हुन्छ, जय मसीह। हामी प्रार्थना गरौँ अनि सुरु गरौँ। आज झुटो शिक्षाको विषयमा अलिकति बताउन चाहन्छु। हामी प्रार्थना गरौँ पहिले। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँले जीवित वचन दिनुभएको छ हामीलाई। तपाईँले परमेश्वर सही बाटोमा हिँडाउनेलाई तपाईँको पवित्र आत्मा दिनुभएको छ, तपाईँको परमेश्वर बाइबल दिनुभएको छ। अनि परमेश्वर यो बेलामा हामीलाई ज्ञान बुद्धिमा भर दिनुहोस् परमेश्वर, हामीलाई सुरक्षा दिनुहोस् परमेश्वर। म प्रार्थना गर्छु यहाँ आउने दिनहरूमा यो संसार कस्तो हुनेछ भनेर तपाईँको वचन स्पष्टले बताउँछ। अनि परमेश्वर तपाईँले हामीलाई प्रत्येकजनालाई तपाईँको नजिक डोर्याउनुहोस्। हामी बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। एक दुई हप्तासम्म मैले यो विभिन्न झुटो शिक्षाको विषयमा हेर्दै गरेछु, सिक्दै गर्ने कोसिस गरेँ। उनीहरू के सिकाउँछन् र उनीहरूको कुरा हाम्रो कुरा कसरी फरक हुन्छ। अनि यो अहिलेको बेलामा संसारमा एकदमै गाह्रो हुन्छ, हेर्नुहोस्, एकदमै गाह्रो। म तपाईँलाई अस्ति नै भनेको थियो, यो सिजमा अस्ति 2 महिना 1 महिना भयो होला, 30जनालाई लगिहाल्यो यो विश्वासीहरूलाई छुट्टै बनाइदियो झुटो शिक्षाहरूले, होइन। अनि यो हामीले कस्तो सोच्छौँ भने हामीलाई त के हुन्न बोल्छौँ, तर बाइबलले स्पष्ट बोल्छ कि हुन्छ, यो हुन्छ, तपाईँहरूको बिचमा हुनेछ यस्तो कुराहरू। त्यसकारण हामी तयारी हुनुपर्छ। अनि तयारी हुनलाई यो वचन मैले तयार गर्छु। यो वचनले मात्रै पुग्दैन, धेरै वचन चाहिन्छ, धेरै विषयको विषयमा गर्नुपर्नेछ। तर यो सुरुको कुरा, यो झुटो शिक्षामा हाम्रो तपाईँले थाहा छ, हाम्रो क्रिस्चियन भनेको डिनोमिनेसनहरू हुन्छन्, थुप्रै थुप्रै छुट्टै डिनोमिनेसन हुन्छ। जस्तो तपाईँको पेन्टेकस्टल हुन्छ, ब्याप्टिस्ट हुन्छ, एजी हुन्छ, विभिन्न कुन तपाईँको क्याथोलिक भनौँ न, क्याथोलिक हुन्छन्। विभिन्न मान्छेले म क्रिस्चियन हो भन्छन्। अनि कति एकदमै स्पष्ट झुटो शिक्षाको डिनोमिनेसन पनि छन्, एकदमै पक्का झुटो शिक्षा हो, तर उनीहरूले पनि भन्छ हामी क्रिस्चियन हो भन्छ। अनि उनीहरूको कुरालाई ध्यान दिएर म पढ्ने कोसिस गर्यो, बुझ्ने कोसिस गर्यो। अनि कति अलमल कुरा चाहिँ ल्याउँछन् उनीहरूले। हामी पक्का हो येशूलाई विश्वास गर्ने, उनीहरूले पनि बोल्छन् स्पष्ट, तर भित्र भित्र चाहिँ उनीहरूको येशू अनि हाम्रो येशू फरक हुन्छ। अनि त्यो कुरा हामीले एकदमै ध्यान दिनुपर्छ, एकदमै सोच्नुपर्छ। मत्तीको पुस्तकमा 24 तपाईँले हेर्नु पर्दैन, तर मत्तीको पुस्तकमा 24 अध्यायमा प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई अन्तिम दिन कस्तो छ भनेको विषयमा बताउनुहुन्छ। अनि उहाँले बोल्नुहुन्छ, अन्तिम दिनमा धेरै चाहिँ येशूको विरोधी एन्टिक्राइस्ट भन्छ, एन्टिक्राइस्टहरू आउनेछन्, येशूको विरोधी आउनेछन्, मेरो नाम म येशू हो भन्ने मान्छे आउनेछन्, धेरैजनालाई फसाउनेछ गरे। त्यसकारण धेरै येशू आउनेछ गरे, अनि धेरैजना उनीहरूको पछाडि लाग्ने छन्। 4 पदमा लेखेको छ, 5 पदमा लेखेको छ, धेरैजनालाई चाहिँ डोर्याउनेछ आफ्नैतिर। अनि 10 पदमा पनि त्यो धेरैजना उनीहरूसँगै हिँड्नेछन् गरे। यो धेरैजना धेरैजनाको शब्दलाई हामीलाई डराउने दिनुपर्छ। हेर्न चाहिँ धेरैजना धेरैजना ख्रीष्ट विरोधी। अब अविश्वासीको बीचमा ख्रीष्टको विरोध मान्छे, म ख्रीष्ट बोल्ने मान्छेको काम छैन हेर्नुहोस्, किनभने विश्वासै गर्दैन, हो कि होइन? जसले परमेश्वर नै छैन भने म ख्रीष्ट बोल्ने के काम छ र? छैन नि त। म ख्रीष्ट हो भन्ने मान्छे कसको बीचमा जानुहुन्छ? क्रिस्चियनको बीचमा जानुहुन्छ, किनभने क्रिस्चियनलाई पसाउन सकिन्छ। अरूले विश्वासै नगर्ने मान्छे के पसाउने? त्यसकारणले होसियार हुनुपर्छ। यो ख्रीष्ट विरोधी भनेको व्यक्ति, ख्रीष्ट जस्तै म ख्रीष्ट हुन्छु भन्ने मान्छे क्रिस्चियनको बीचमा जानेछ। अनि यहाँ लेखेको छ धेरैजनाले मान्नेछ उनीहरूको कुरामा, थोरैजनाले मात्रै होइन। 24 पदमा लेखेको छ यी अगमवक्ताहरू, यो विरोधी अगमवक्ताहरू चाहिँ अचम्म प्रकारको काम गर्नेछन्, छङ्गै गर्नेछन् गरे। त्यसकारण तपाईँले यस्तो नसोच्नुहोस् कि ख्रिस्ट विरोधी भनेको एकदमै नराम्रो टेपा केटा जस्तै, तापे केटा जस्तै एकदमै नराम्रो व्यवहार गर्ने होइन। ख्रिस्ट विरोधी भनेको कस्तो हुन्छ भने व्यवहारिक रूपमा धेरै राम्रो, देख्दै एकदमै पवित्र देख्ने, मान्छेलाई हात यस्तो राखेर छङ्गाई गर्ने, अचम्म प्रकारको काम गर्ने, छक्क पर्ने कुरा गर्ने हुन्छ। स्पष्ट यहाँ 24 पदमा लेखेको छ। अनि त्यो अचम्म प्रकारको काम देखेर साँचो विश्वासीहरू चाहिँ फस्नेछ भने यो 24 अध्यायले स्पष्ट रूपमा हामीलाई बताउँछ। त्यसकारण यो एकदमै यो बुझ्नुहोस्, ख्रिस्ट विरोधी भनेको नराम्रो मान्छे देख्दैन, राम्रो मान्छे देख्नेछ। यो कसरी चिन्ने? हाम्रो गिटार हुन्छ नि, यो गिटार कुन हुनु मलाई थाहा छैन, तर अमेरिकाको एकदमै राम्रो गिटार भनेको गिब्सन भन्छ, गिब्सन GIBISON होइन। तर इन्डियामा चाहिँ यो त गिटार चाहिँ के बनाउँछन्, गिब्सन भन्छन्, गिब्सन GIB हो SON। अनि देख्दै भने गिटार भनेको गिटार हो कि होइन? तर गिब्सनको गिटार किन्नलाई तपाईँको त धेरै पैसा लाग्छ। हेर्नुहोस्, एकदमै राम्रो गिटार हुन्छ। इन्डियाको गिटार किन्यो भने 6-7 हजारमा आइहाल्छ, त्यस्तै देख्ने हो, नक्कल पर्ने त्यसको। अनि नजानेको मान्छे भनेको थाहै छैन। हेर्नु, नजानेको मान्छे यसलाई पनि ठिक पर्छ, यसलाई पनि राम्रो हो विचार गर्छन्, तर जसले चाहिँ गिटार बजाउने जान्नुहुन्छन् उहाँले चिन्न सकिन्छ। हेर्नुहोस्, बजाएर ए यो त खत्तम छ भने थाहा पाउँछ, अरूलाई बजाएर चाहिँ यो ठिक हो भने थाहा पाउँछ। ख्रिस्टको विरोध मान्छे, म ख्रिस्ट बोल्ने मान्छे, झुटो शिक्षाको मान्छे हाम्रो मण्डलीमा आएर कसरी चिन्ने भने हामी चाहिँ बाइबललाई बजाउने जान्नु पर्नेछ। बाइबललाई चाहिँ सिक्नुपर्छ पहिले, बल्ल चाहिँ हो यो बेटी कुरा हो, हामीले पत्ता लगाउनु पर्छ, नत्र हामी सक्दैनौँ। मान्छेले
फुपूले बोलाउनु
विभिन्न खालको झुटो शिक्षा हुन्छन्, अनि यो झुटो शिक्षाहरू प्रत्येक मण्डलीमा हुन्छ। राम्रोसँग सुन्नुहोस्, यो साँच्चै कुरा हेर्नु। बाइबललाई अध्ययन गर्नुहुन्छ भने झुटो शिक्षा फलानाको मण्डलीमा छ भन्ने मिल्दैन, आफ्नै मण्डली हुन्छ कि हुनेछ है। अनि तपाईँलाई दुई तिनवटा पदहरू दिन्छु यसको विषयमा। सुरुको पद प्रेरितको पुस्तकमा 20:30 पद तपाईँले पढिदिनुहोस्।
तपाईँकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्।
हुन्छ, यो चेलाहरू, मान्छेलाई डोर्याउने चेलाहरू कसको बीचबाट आउँछ अरे? तपाईँहरूको बीचबाट आउनेछ भने होइन, मण्डलीभित्रबाट आउनेछ भनेको कुरा हुन्छ। अब हुनसक्छ यहाँ प्रेरित एफिसीको मण्डली मात्रै बोलेछ, हामी त्यो सोच्न सक्छौँ होला, तर मेरो विचारमा होइन। ख्रिस्ट विरोधी भनेको अनि यो झुटो शिक्षा भनेको मण्डली मण्डलीमा भेटिन्छ, ठाउँ ठाउँमा भेटिन्छ। अनि यो त कारण छ। अनि दुईटा पद अझै छ, यो त पद चाहिँ तपाईँलाई बोल्छु मात्रै, हामी नपढौँ, तर दोस्रो पद पढौँ। यो व्यवस्थाको पुस्तकमा 13:1 अनि 3, 1 देखि 3 तपाईँले लेखिदिनुहोस्, तपाईँले पछि पढ्ने मन छ भने व्यवस्था 13 अध्यायको 1 देखि 3, तर तपाईँले पहिलो कोरिन्थी 11:19 पद पढिदिनुहोस्।
तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएका चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। 20 पनि है। तब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन।
हुन्छ, पढ्नु सक्नुहुन्छ। यसरी लेखेको छ, तपाईँलाई चिन्नेको लागि तपाईँको बिचमा झुटो शिक्षा दिने मान्छे आउनु पर्छ भन्ने यो पदले सिकाउँछ। आउनु पर्छ चिन्नलाई गरे, किनभने त यो झुटो शिक्षाको मान्छे आउँछ अरे, यो हुनुपर्छ भन्ने 19 पदले भन्छ, हुनुपर्छ झुटो शिक्षा, ताकि चाहिँ तपाईँलाई चिन्न सकोस् भनेर।
साँच्चीलाई अनि नक्कललाई चिन्नलाई। त्यसकारण पक्का हो, परमेश्वरले तपाईलाई जाँच्नेको लागि, मण्डलीलाई जाँच्नेको लागि एक दिन चाहिँ कुनै समयमा झुटो शिक्षा गर्ने मान्छेले पत्याउँछ अनि तपाईँले के गर्नुहुन्छ त्यो बेला हेर्नुहुन्छ भने मलाई कतिको पत्याउँछ, मेरो कुरा कतिको वास्ता गर्नुहुन्छ उनीहरूले। यो त झाँचे कुरा हो। अनि तपाईँले व्यवस्थाको पुस्तक पढ्नुभयो भने त्यही लेखेको छ, परमेश्वरले तपाईँलाई चाहिँ टेस्ट गर्नलाई, यो त एक्जामको लागि मान्छेलाई पत्याउँछ। त्यसकारण हामी यस्तो नगरौँ कि ए फलानाको मण्डलीमा मात्रै होला, यहाँ त कहिले हुने छैन भने पनि सक्दैन। हुन सक्छ एक दिन तपाईँलाई झाँच्ने व्यक्ति आउन सकिन्छ अनि तपाईँ चाहिँ तयार हुनु पर्नेछ। त्यसकारण दुईटा कालको झुटो शिक्षा हुन्छ है, दुईटा कालको हुन्छ। यो त चाहिँ नजानेर अर्को झुटो शिक्षा हुन्छ, यो प्रत्येक मण्डलीमा हुन्छ, हामी नजानेर नबुझेर है। जस्तो यो सानो सानो कुराहरूमा हामी सबै कुरा बुझ्नु पर्थ्यो भने फरक फरक मण्डली हुन्थेन, हामी सबै एकअर्कालाई हो यो ठिक हो भने सबैले पत्ता लगाउन सकिन्थ्यो। तर होइन, कुनै मण्डली यस्तो तरिकाले प्रशंसा गर्छ, अर्को मण्डलीले यस्तो तरिकाले जुन्छ, अर्को मण्डलीले यो के भन्छ अन्य भाषाको विषयमा यो त कुरा बताउँछ, अर्को मण्डलीले अर्को कुरा बताउँछ। सबैले ठिक बोलेको बोल्ने मिल्दैन, एकजनाले ठिक बोल्यो होला, अर्कोजनाले बेठिक बोल्यो होला, तर उनीहरूको कमजोरले चाहिँ झुटो शिक्षा गरेछन् ठिक हृदयले। बुझ्नुभयो? मान्छे ठिक हो तर उनीहरू कमजोर छन्, उनीहरूको पढाइमा कमजोर छ, उनीहरूको शिक्षामा कमजोर हुन्छन्। त्यो चाहिँ एक प्रकारको झुटो शिक्षा, त्यो ठुलो कुरा होइन। त मसँग पनि हुनसक्छ, तपाईँसँग पनि हुनसक्छ। अनि हामी सिक्दै गर्नुपर्छ, हामी परिवर्तन हुनुपर्छ। तर दोस्रो कालको झुटो शिक्षा, विशेष गरेर यही झुटो शिक्षाको विषयमा बताउँछु, यो चाहिँ वास्तविक बहस नै हो, बेडा कुवन लगाएर आएको तपाईँलाई फसाउनेको लागि, तपाईँको लोभको कारणले, रिसको कारणले, दुःख दिनेको कारणले आउँछन् मण्डलीमा। त्यस्तो कालको झुटो शिक्षा पनि छन्। अनि त्यसबाट हामी धेरै होसियार हुनुपर्छ। कसरी बुझ्न सकिन्छ? अनि यस्तो पनि छ है, अलम अझै बनाउनुलाई बनाउन यो त उदाहरण चाहिँ यो त झुटो शिक्षाको धर्म छ। यो मोर्मन भनेको नेपालीमा के भन्छन् थाहा छैन, यो वास्तविक एकदमै झुटो शिक्षा। तर उनीहरूको बिचमा साँचो विश्वासी पनि हुन सकिन्छ, नबुझ्ने व्यक्ति। यो झुटो शिक्षा हो बुझेन, तर वास्तविक येशूलाई प्रेम गरेको हो व्यक्ति पनि भेटिन्छ हेर्नुहोस्। अनि कुनै ठिक मण्डलीमा, सही मण्डलीमा, राम्रो मण्डलीमा पनि बेठिक मान्छे हुन्छन् हेर्नुहोस्, हो कि होइन? त्यसकारण एकदमै अलमल हुन्छ, किनभने शिक्षा यो त कुरा हुन सक्छ, बिचमा चाहिँ नराम्रो राम्रो पनि हुन सकिन्छ, यता नराम्रो अनि राम्रो पनि हुन सकिन्छ। अनि हामी एकदमै होसियार हुनुपर्छ। त्यसकारण तिनवटा कुरा हामी जान्नुपर्छ। तिनवटा कुरा विशेष गरेर क्रिस्चियनलाई के भन्छन्, वास्तविक क्रिस्चियन हो कि होइन थाहा पाउनलाई तिनवटा कुरालाई ध्यान दिनुहोस्। पहिलो कुरा चाहिँ येशूलाई विश्वास गर्छौँ हामी, यो पहिलो एकदमै महत्त्वपूर्ण। क्रिस्चियन बोल्नलाई येशूलाई विश्वास गर्छौँ। अनि म यसको विषयमा मात्रै बोल्छु आज, तर अर्को दुईटा विषय हुन्छ। दोस्रो कुरा पश्चातापको कुरा हुन्छ, पश्चाताप हुनै पर्छ। अनि तेस्रो कुरा परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ, तेस्रो कुरा। त्योभन्दा बाहिरको कुरा चाहिँ झुटो शिक्षा हुन सकिन्छ जस है, अनि त्यसको विषयमा म बोल्न सक्दिनँ होला, धेरै कुरा बोल्नुपर्छ। तर आज येशू ख्रीष्टको विषयमा मात्रै बोल्न जान्छु। येशू तपाईँ अनि मेरो जग हो। येशू बाहेक हामीले मुक्ति पाउन सक्दैनौँ। कुनै तरिकाले चाहिँ हामीलाई मुक्ति दिँदैन येशू बाहेक। प्रेरितको पुस्तकमा 4:12 पद तपाईँले पढ्नुहोस्।
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
स्वर्ग जानलाई, मुक्ति पाउनलाई अरू कुनै नाम दिएको छैन अरे। आमेन है। अरू कुनै नाम छैन भने अहिले आजभोलि मान्छेले के बोल्न जान्छन् भने उनीहरू यस्तो बोल्ने एकदमै खुब मन पर्छन्, यो सबै धर्म एउटै हो, अन्तिममा चाहिँ त्यहाँ पुग्ने हो नि।
तपाईहरू परमेश्वर हुनुहुन्छ, उनीहरू चाहिँ आला भन्छन्, अर्कोले चाहिँ के भन्छन्, कृष्ण बोल्छन्, तर यो चाहिँ परमेश्वर हो भन्छन्। तर कृष्णको नाम चाहिँ दिएको छैन अरे, मोहम्मदको नाम दिएको छैन अरे, येशूको नाम दिएको छ। यहाँ स्पष्ट लेखेको छ। अनि उहाँको नाम बाहेक चाहिँ कुनै बाटो छैन। पहिलो यूहन्नाको पुस्तकमा 3:23 पनि त्यो लेखेको छ, अनि यूहन्ना 6:28-29 पनि त्यो लेखेको छ। यो त आज्ञा मात्रै छ कि तपाई प्रभु येशू ख्रीष्टको माथि विश्वास गर्नुहोस् भनेको छ। अनि प्रभु येशू ख्रीष्ट भन्दा माथि चाहिँ कुनै कुरा नराख्नुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँको जग हो, प्रभु येशू ख्रीष्ट तपाईँलाई बचाउँछ। हाम्रो धर्मले भनौँ न, यो एलसादाई होस् कि है जुनसुकै नाम तपाईँले त्यहाँ राख्नुहोस्, तपाईँलाई बसाउँदैन त्यो नामले। बाप्टिस्टको नामले बसाउँदैनन्, एलसादाईको नामले बसाउँदैनन्, एजीको नामले हामीलाई बसाउँदैन प्रियहरू। कसको नामले बसाउँछ? येशूको नाम। अनि कुनै धर्म चाहिँ यस्तो गर्छन् कि तपाईँ हाम्रो नाममा बाप्तिस्मा गर्यो भने, हाम्रो मण्डलीमा बाप्तिस्मा गर्नुहुन्छ भने ठिक हो, मुक्ति पाउँछ अरे। कसको नाममा चाहिँ उनीहरू विश्वास गर्छन्? आफ्नै नाम, आफ्नै धर्मको नामलाई विश्वास गर्छन्। तपाईँले बेटिक बप्तिस्मा लिएछ, हाम्रो ठिक हो भन्छ। त्यो चाहिँ येशूको नामको माथि विश्वास गरेको होइन प्रिय। किनभने हाम्रो सोचाइमा चाहिँ शक्ति छ भन्ने युद्ध अवस्था हुन्छ, तर यो त नाम मात्रै दिएछ, येशूको नाम, येशूको नाम। तर यो त प्रश्न चाहिँ येशू को हुनुहुन्छ? किनभने मैले मोर्मनको यो वेबसाइटमा गएको, उनीहरूले स्पष्ट भन्छन् हामी क्रिस्टको माथि, येशू क्रिस्टको माथि विश्वास गर्छौँ भन्छन्, तर उनीहरू विश्वासी होइन, हुँदैनन्। एकदमै उनीहरूको जुटो शिक्षा हुन्छ। मैले यो चर्च अफ साइन्स, यो विज्ञानको मण्डली छ अरे, यो त मण्डली यो अमेरिकामा एकदमै ठुलो हो, यो ठुलो ठुलो हिरो त्यहाँ छ। अनि उनीहरूको वेबसाइटमा गएर पनि हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, साँचो बाटो देखाउँछ अरे। ठिक हो कि ठिक छैन त्यो कुरा? हामीले बोल्छौँ त ठिकै हुन्न, हामी पनि ख्रीष्टको माथि विश्वास गर्छौँ, उनीहरू पनि गरिहाल्छन् अरे। अनि कसरी बुझ्ने नि त? उनीहरू एकदमै झुटो शिक्षा हो, हामी थाहा छौँ, भित्रभित्र कोर्नुहुन्छ भने देखिन्छ, तर बाहिर देख्दै भने हामी क्रिस्चियन हो गर्छौँ, हामी येशूको माथि। त्यसकारण मैले तपाईँलाई यो त प्रश्न सोध्छु भने तपाईँको येशू को हुनुहुन्छ? उनीहरूको जस्तै हो कि? ठिक छ, मुक्तिदाता, धन्यवाद, एउटा कुरा मुक्तिदाता हुनुहुन्छ। उनीहरूको येशू अनि तपाईँको येशू एउटै हो कि होइन फेरि? किनभने विभिन्न येशू आउनेछ अरे, हो कि होइन? त्यसकारण येशूको माथि विश्वास गर्ने पुग्छ र पुग्दैन, किनभने कुन येशू हो? है, कोरियाको येशू हो कि रुसीको येशू हो कि? अनि येशू को हुनुहुन्थ्यो त्यसको विषयमा हामी सोच्नुपर्छ, किनभने धेरै येशू हुनेछ अरे। दोस्रो कोरिन्थी 11:4 पढिदिनुहोस्।
किनकि यदि सबै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्माभन्दा अझै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचारभन्दा अझै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछौ।
कसैले चाहिँ अर्को येशूको विषयमा तपाईँलाई सिकाउने आउँछ भने नसुन्नु अरे, अर्को सुसमाचार सुनाउँछ भने तपाईँले नसुन्नु अरे। है, अर्को येशू हुन्छन्, धेरै येशू हुन्छन्। अनि येशूको विषयमा सोच्ने तरिका धेरै हुन्छन्, तर यो त तरिकाले मात्रै बसाउँछन्। यो त कुरा चाहिँ के बुझ्नुपर्छ भने झुटो शिक्षाको मान्छेले दुःख गरेर सुसमाचार सुनाउँदैनन् पुरा जसो, तर झुटो शिक्षाको मान्छेले बेटा छोर भन्छन् नि, बेटा भएको मान्छेलाई ग्रहण गरिसके मान्छेलाई चाहिँ चोर्ने कोसिस गर्छन्। उनीहरू आफै दुःख गरेर गाउँमा सुसमाचार सुनाउने जाँदैनन्, तर मण्डली मण्डलीभित्र पसेर अस्ति सिजनमा जस्तै अगुवाहरूले बोलाएको अगुवा हेर्नुहोस्, हेर्नुहोस् त त्यहाँ अगुवा नजानेर हेर्नुहोस्, तर अगुवाहरूले त्यो झुटो शिक्षाको मान्छेलाई बोलाएर राम्रो देखाएर राम्रो वचन दियो, 30 जना लगाएर हेर्नुहोस्।
झुटो शिक्षा भनेको त्यही हो, आफै दुःख चाहिँ गरेर तपाईँलाई ग्रहण गराउने होइन। उनीहरू पछाडि आएर ए तेरो कुरा बेठीको आइज यता यो दिख, त्यो बेला नसुन्नु होला। जसले सुरुमा तपाईँलाई ग्रहण गर्नुभयो भने लगभग परिपक्व चाहिँ ठिक हुन्छ। जसले दुःख गरे, जसले गाउँ गाउँमा हिँड्नुभयो, सुसमाचार सुनाउनु भयो, त्यो मान्छे ठिक हुन सक्छ। तर पछि आएको ए यो त कमजोर छ, यो त नराम्रो, हाम्रो त ठिक हो भन्ने भने त कहिले पनि नसुन्नु, कहिले पनि नसुन्नु। अर्को येशू प्रचार गर्ने, अर्को सुसमाचार सुनाउने मान्छेलाई नसुन्नु गरे। हामी कसको येशू? तपाईँ अनि मेरो येशू को हुनुहुन्छ? हाम्रो येशू चाहिँ इसायाको पुस्तकमा अगमबानी गरेको येशू हो। तपाईँले इसायाको पुस्तकलाई पढ्नुहोस्, इजिकलको पुस्तकलाई पढ्नुहोस्, अनि त्यहाँ चाहिँ अगमबानीहरू छन् येशू को हुनुहुन्छ। तपाईँ अनि मेरो येशू चाहिँ बेथलेहेममा जन्मेको हो। हाम्रो येशू चाहिँ कोरियामा चाहिँ जन्मेको छैन, नेपालमा जन्मेको छैन। हाम्रो येशू बेथलेहेममा जन्मेको हो, यो त कन्या मरियममा को। अनि उहाँ चाहिँ इसाक, अब्राहम, इसाक, याकुबको सन्तान हुनुहुन्थ्यो। उहाँको नाम इमानुएल हुनुहुन्थ्यो अरे। उहाँ इजिप्ट मिश्र देशमा पुग्नुभयो। यो चाहिँ सबै अगमबानी गरेको। हाम्रो येशू त्यस्तो हो। यो त ऐतिहासिक रूपमा हेर्नुभयो भने बेथलेहेम गाउँमा जन्मेको, मिश्र देशमा एकचोटि गएको, उहाँको जन्मिने बेलामा धेरै नानी चाहिँ बितेको भने पनि अगमबानी हुन्छ। मान्छेले इन्कार गरेको उहाँलाई चाहिँ दोष लगाएर उहाँलाई क्रुसमा राखिदिनु भएको छ। उहाँ मर्नुभयो, उहाँ 3 दिनसम्म के भन्ने छ्यानमा चाहिँ राख्नु भएको थियो, 3 दिनपछि चाहिँ बढी उठ्नुभयो, अहिले स्वर्गमा हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो येशू त्यही हो जो चाहिँ विशेष गरेर जो मर्नुभयो अनि फेरि बढी उठ्नुभयो। अस्ति यो त मण्डलीमा गयो, अनि यो त सानो नानी, 2-3 नानी आयो, मेरो माथि बसेर ट्याक्क मैले नचिने नानी यस्तो हेऱ्यो भने तपाईँ येशू हो भन्नुहुन्थ्यो मलाई। होइन नानी म येशू होइन भन्यो। अनि अर्को नानीले भन्यो होइन हाम्रो येशू चाहिँ स्वर्गमा छ भन्यो। ठिक, ल कति बुझेको, त्यो बुझ्नु पर्यो नि। हाम्रो येशू यो संसारमा छैन नि त, हाम्रो येशू चाहिँ स्वर्गमा हुनुहुन्छ। अनि तर पनि मान्छे पस्छन्, हेर म येशू बोल्ने मान्छेको पछाडि लागिहाल्छु। त्यसकारण तपाईँ मेरो येशू बेथलेहेममा जन्मेको जो चाहिँ अगमबानी गरेको व्यक्ति हुनुहुन्थ्यो, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। तर अलमल एकदमै गराउँछन्। हेर्नुहोस्, यो मुस्लिमहरूले भन्छन् येशू अगमवक्ता हुनुहुन्थ्यो भन्छन्। उनीहरू पनि मान्छन् येशूलाई, येशू अगमवक्ता हुनुहुन्थ्यो, एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। तर उनीहरूको येशू उनीहरूलाई चाहिँ मुक्ति दिँदैन। उनीहरूको येशू तपाईँ अनि मेरो येशू फरक हुन्छ। तपाईँ अनि मेरो येशू अगमवक्ता हुन्न, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। उनीहरूले चाहिँ मान्छन् येशूलाई, तर येशूभन्दा माथि कसलाई राख्छन् भने मोहामेदलाई। येशू साँचो बाटो उनीहरू बोल्दैनन्, तर येशू असल मान्छे बोल्छन्। त्यो हाम्रो येशू होइन, असल मान्छे भएको हो मात्रै होइन। अनि यो विज्ञानको मण्डलीले भन्छन् हामी येशू ख्रीष्टको माथि विश्वास गर्छौँ लेख्छन्, उहाँले हामीलाई बाटो देखाउँछ भन्छन्। हाम्रो येशू बाटो देखाउने येशू होइन, हाम्रो येशू बाटो नै हुनुहुन्छ। आमेन। कति फरक हुन्छ, तर पसाउँछ हामीलाई। हेर्नुहोस् है, आहा, अनि उनीहरू पनि येशूलाई विश्वास गर्छौँ भन्छन्, भित्र विश्वास गर्दैनन्। हेर्नुहोस्, उनीहरू के भन्छन् भने येशूले हामीलाई बाटो देखाउँछ, हामी पनि परमेश्वर हुन सक्छौँ भन्छन्। भित्रको शिक्षा हेर्नुहोस्, येशूले यो बुद्धिस्ट जस्तै बुद्धले के भन्नुभयो भने तपाईँ बाटोमा हिँड्नुहुन्न, तपाईँ बाटो हुनुहुन्छ अरे बुद्धले। यो विज्ञानको मण्डलीले के सिकाउँछ भने तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले ज्ञान छोड, तपाईँको छेद खोले छैन, तपाईँले बुझ्नु भएन, तर तपाईँ नै हुनु परमेश्वर हुनुहुन्छ। अनि तपाईँले विश्वास गर्नुहोस् आफ्नै विषयमा, म परमेश्वर हो विश्वास गर्नुहोस्। अनि उनीहरू के भन्छन् भने येशूले त्यो हामीलाई सिकाउँछ अरे। सिकाउँदैन हाम्रो येशूले, सिकाउँदैन। तर होसियार गर्नुहोस्, किनभने झुटो शिक्षाले के भन्छ भने हामी क्रिस्चियन हो भन्छन्, भित्र चाहिँ क्रिस्चियन होइन। त्यसकारण आफ्नै येशूलाई चिन्नुहोस् को हुनुहुन्छ। उहाँ असल मान्छे मात्रै हुनुहुन्थेन, उहाँ चाहिँ अगमवक्ता हुनुहुन्थेन, उहाँ चाहिँ असल बाटोलाई देखाउने मात्रै परमेश्वर येशू हुनुहुन्थेन, उहाँ स्वर्गदूत हुनुहुन्थेन। प्रियहरू, यो मोर्मनहरू यहाँ नेपालमा सुर्खेतमा पनि छन्। मोर्मन भनेको राम्रो सुट टाई लगाउँछन् नि, कोटमा दुई दुईजना आउँछन् घरमा। हामी येशू हो, हामी येशू, हामी पक्का मण्डली बोल्छन् उनीहरूले। तर उनीहरूको शिक्षाले के सिकाउँछ भने येशू चाहिँ सृष्टि गरेको हो अरे परमेश्वरले, उहाँ चाहिँ लुसिफरको भाइ हो। लुसिफर अनि येशू दुईटा दाजुभाइ हो, स्वर्गदूत हुन्छन्। त्यो होइन हाम्रो येशू, बसाउँदैन हामीलाई। तर बाहिर रूपमा के देखाउँछन् भने हो हामी क्रिस्चियन बोल्छन्। हामी एकदमै होसियार हुनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ हामीलाई विश्वास गरेको येशू होइन, सृष्टि गरेको होइन क्रिस्ट। प्रभु येशू ख्रिस्टद्वारा सबै कुरा सृष्टि भएको थियो। यूहन्नाको पुस्तकमा लेखेको छ। उहाँ असल बाटो देखाउने मात्रै होइन, उहाँ चाहिँ असल बाटो नै हुनुहुन्छ। उहाँ चाहिँ यो त बाटो मात्रै हुनुहुन्न हाम्रो येशू, उहाँ बाटो नै हुनुहुन्छ। ए यो त मात्रै बाटो नि, यता बुद्धको पछाडि पनि लाग्नु, यता येशू ख्रिस्टको पनि ठिकै हो नि, यो त बाटो त हो। होइन, यो त बाटो, उहाँ मात्रै बाटो हुनुहुन्छ, उहाँ बाहेक बाटो चाहिँ कुनै छैन। तपाईँ नि मेरो येशू यो त सच्चेता कुरा होइन, उहाँ सत्यता नै हुनुहुन्छ। यो त जीवन देखाउने मात्रै होइन, उहाँ जीवन नै हुनुहुन्छ। एकदमै फरक हुन्छ। तर अर्को येशू प्रचार गर्ने मान्छेहरू आउँछन्। हेर्नुहोस्, अर्को येशू, तपाईँ मेरो येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर उहाँ परमेश्वर पनि हुनुहुन्छ। बुझोस् कि नबुझोस् ठिकै छ, तपाईँले बुझ्नुहुन्न भने ठिकै छ, तर तपाईँ नि मेरो येशू भने यो त सृष्टि गरेको येशू हुनुहुन्न, उहाँ परमेश्वर नै हुनुहुन्छ। जो चाहिँ तपाईँलाई मुक्ति दिन सक्ने परमेश्वर हुनुहुन्छ येशू। तपाईँ नि मेरो येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ। एकजनाले बोल्नुभयो धन्यवाद। मुक्तिदाता उहाँ नै हुनुहुन्छ, अरू कसैको नाम छैन। अनि तपाईँ नि मेरो येशू चाहिँ बाटो, सत्य, बाटो, जीवन म नै हो भन्छन्। यूहन्ना 14:6 मा तपाईँले पढ्नुहोस्, ध्यान दिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
म यो त बाटो उहाँले बोल्नु भएन, म यो त सत्य होइन उहाँले बोल्नु भएन, म बाटो हो भने म द्वारा, येशूद्वारा मात्रै स्वर्ग पुगिन्छ, येशूद्वारा मात्रै परमेश्वरलाई चिन्न सकिन्छ, उहाँद्वारा मात्रै। तपाईँ चाहिँ मान्छेको प्रचारद्वारा चाहिँ परमेश्वरको अगाडि जान सक्नुहुन्न, येशूद्वारा मात्रै हुन्छ। येशू मात्रै बाटो हुनुहुन्छ, येशू मात्रैले जीवन दिन सक्नुहुन्छ। यो स्पष्ट परमेश्वरले, प्रभु येशू ख्रीष्टले आफ्नै विषयमा यस्तो बोल्नुहुन्छ। तर धेरै झुटो शिक्षाले यो बोल्छ, येशू त हो, हामी पनि विश्वास गर्छौँ, तर येशूलाई चाहिँ यस्तो अर्को प्रकारको येशू बनाउँछ। यो अब हाम्रो येशू त्यस्तै हुन्छ। हाम्रो येशूलाई के को लागि विश्वास गर्छौँ, के को लागि विश्वास गर्छौँ? उहाँले के गर्नुहुन्छ? चारवटा कुरा गर्नुहुन्छ है। चारवटा कुरा येशूले गर्नुहुन्छ। तर पहिले फेरि बोल्छु है, प्रभु येशू ख्रीष्टले सत्यतालाई देखाउने मात्रै काम गर्नुहुन्न, उहाँ सत्यता हुनुहुन्छ। उहाँ चाहिँ असल शिक्षा मात्रै दिने व्यक्ति हुनुहुन्न, उहाँ सत्य हुनुहुन्छ। उहाँ बाहेक सत्यता चाहिँ छैन। अनि उहाँले राम्रो महसुस दिनेको लागि मात्रै आउनु भएको छैन, तर तपाईँलाई पवित्रता दिनेको लागि आउनु भएको छ। पहिलो कोरिन्थी 1:30 पदमा तपाईँले एकछिन हेर्न सक्नुहुन्छ।
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्ट नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता नै उहाँले हाम्रा बुद्धि र हाम्रो विचार बनाउनुभयो।
हुन्छ। परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो बुद्धि, धार्मिकता, पवित्रता अनि उद्धार बनाउनु भएको छ। यो चारवटा कुराको लागि तपाईले विश्वास गर्न सक्नुहुन्छ परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई। पहिलो कुरा चाहिँ येशू ख्रीष्ट तपाईको लागि बुद्धि भएको छ, उहाँले तपाईलाई ज्ञान दिनुहुन्छ। बुद्धि भनेको असल बाटोमा हिँड्ने ज्ञान, असल के भन्छ यो त निर्णय गर्ने ज्ञान परमेश्वरले प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। ज्ञान बुद्धि चाहिँ हाम्रो भित्र हुँदैन, ज्ञान बुद्धि हाम्रो भित्र हुँदैन। यो चाहिँ झुटो शिक्षाले सिकाउने कुरा हुन्छ। यो चाहिँ विशेष गरेर हिन्दूले पनि सिकाउँछ, यो चाहिँ मण्डलीमा विदेशमा पनि सिकाउँछन्। अहिले बुद्धि पाउनलाई चाहिँ भित्र हेर्नुहोस्, तपाईँले चाहिँ यो योग्य गर्नुहोस्, तपाईँले आराम शान्तिमा बस्नुहोस् अनि सास ठुलो फेर्नुहोस्, भित्र हेर्नुहोस्, सत्यता भेटिन्छ भन्छन्। त्यो त हाम्रो ख्रिस्ट होइन, सत्यता हाम्रो बिचमा हुँदैन। हेर्नुहोस्, सत्यता कहाँ हुन्छ? येशूसँगै हुन्छ, होइन? सत्यता भने यहाँ हुन्छ। हामी हाम्रो दिमागलाई काली बनाएर के नसोचेर सत्यता कहिले भेटिन्छ र? दुष्ट मात्रै भेटिन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो ज्ञान बुद्धि हुनुहुन्छ, उहाँले हामीलाई भर्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। हामीले चाहिँ यसद्वारा सिक्नुपर्छ। म कति 18-19 वर्षको उमेरमा मेरो अङ्कलहरू यो त मण्डलीमा जान्थ्यो, त्यहाँ एकदमै अन्य भाषालाई ध्यान दिन्थ्यो। म अन्य भाषाको विरोध गरेको छैन यहाँ, तर यो त कुरा तपाईँलाई बुझाउने चाहन्छु है। अनि अन्य भाषाको विषयमा बताउँछ, यस्तो मान्छेको टाउको हात माथि, टाउको माथि हात राख्ने मान्छे डल्छ, यस्तो यस्तो कुरा देखिन्छ। अनि म प्रार्थना गर्थ्यो, परमेश्वर म पनि अन्य भाषा बोल्ने मन लाग्छ, यो त वरदान नै हो नि। अनि म प्रार्थना गर्छु, परमेश्वर मलाई पनि दिनुहोस् यो कुरा। अनि त्यो पास्टरले भन्नुभयो, म सिकाउँछु नि अन्य भाषा कसरी गर्ने, जसले सिक्ने मन लाग्छ आउनुहोस्। म गयो त्यहाँ, पछाडि गयो त्यहाँ, उनीहरू जम्मा गर्यो। अनि उहाँले यस्तो सिकाउनु भयो, यो चाहिँ परमेश्वरको वचनबाट होइन प्रियहरू, यो एकदमै तपाईँको हिन्दूको कुराबाट जस्तै हुन्छ। उहाँले भन्नुभयो, तपाईँ के पनि नसोच्नुहोस् भन्नुभयो, तपाईँको दिमागलाई काली बनाउनुहोस्, के पनि नसोच्नुहोस्, जे तपाईँको हृदयमा जुन शब्द आउँछ त्यो मात्रै बोलिदिनुहोस् घरिघरि। अनि म ढाँट्दिनँ, मेरो यतापट्टि बस्ने मान्छेले के भन्नुभयो भने बुद्ध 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 बोल्ने थाल्यो। म ढाँटेको छैन, सत्य बोल्नु भएको छ। हेर्नुहोस् है, म त्यो बेलामा अलिकति यस्तो प्रकारको अब व्यवहार पनि थियो। म नेपालीमा बोल्ने थाल्यो, नेपालीमा है, म नेपाली बोल्न आउँथ्यो, म नेपाली बोल्न थाल्यो है, प्रार्थना गर्ने थाल्यो, सबैलाई चक पर्यो, ओहो ठिक गर्यो बाबु, ठिक गर्यो, पवित्र आत्माले काम गरेको। तर हेर्नुहोस्, यो परमेश्वरको वचनबाट सिकाएको कुरा होइन। परमेश्वरको वचनले बोल्दैन, कहिले पनि बोल्दैन कि के नसोच्नुहोस् अनि जसलाई चाहिँ जे छ तपाईँको हृदयमा बोल्नुहोस्, कहिले बोल्दैन बाइबलले। बाइबलले भनेको बढेको आत्माबाट अन्य भाषा आउँछ, दुखीको आत्मा। यो त दिमागद्वारा हामी चलाउँछौँ। बाइबलले भन्छ तपाईँको प्रार्थनामा सहायता दिन्छ अन्य भाषाले, हो कि होइन? भने पहिले प्रार्थना गर्नुपर्छ नि त। अनि मेरो श्रीमतीको उदाहरण मैले देखेको छु, अनि म त्यसबाट मैले ओ यही हो प्रार्थना, अन्य भाषा भनेको त्यो हो। मैले कहिले हामी अनुभव गरेको छु। कहिलेकाहीँ मेरो नानी बिरामी हुन्थ्यो, हेर्नुहोस्, रातिमा ज्वरो, बेसले ज्वरो आउँथ्यो। मेरो श्रीमतीले धेरै चिन्ता गर्नुहुन्छ, म त पुगेछ सुत्छु है, तर धेरै चिन्ता गर्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ नानीहरूको लागि। प्रार्थना गर्दै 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 अन्य भाषा आउँछ अनि एकछिन चङ्गाइ हुन्छ। आमेन। किनभने बढेको हृदयबाट बोल्नुहुन्छ, काली हृदयबाट बोल्दैन। ए तपाईँको मनमा के नसोच्नुहोस् होइन, तपाईँको मन भरेर तपाईँ प्रार्थना गर्दै गर्दै परमेश्वरले पवित्र आत्माले सहायता दिन सक्नुहुन्छ, त्यो ठिक हो। तर म तपाईँलाई के देखाउन चाहन्छु भने हामी बेठिक बाटोमा हिँड्ने कति सजिलो हुन्छ, मण्डलीभित्र त्यस्तो शिक्षा हुन्छ। अब त्यो पास्टर भनेको दुष्ट होइन, त्यो पास्टर राम्रो थियो, राम्रो गर्ने खोजेको हो, तर उहाँ नजानेर उहाँले चाहिँ यो संसारको कुरालाई स्वागत गर्नुहुन्थ्यो।
अनि उहाँको मण्डलीमा धेरै समस्या देखिन्थ्यो पछि। त्यसकारणले ज्ञान बुद्धि कसले दिनुहुन्छ? प्रभु येशू ख्रीष्टले। ज्ञान बुद्धि पाउनलाई उहाँलाई हेर्नुपर्छ। मेडिटेसन गरेर, योगा गरेर त्यस्तो कुराले होइन। तर हाम्रो मण्डली बिस्तारै कुनै मण्डली त्यतातिर लाग्छन्। ए महसुस मात्रै खोज्छन्, महसुस रमाइलो मात्रै खोज्छन्, होइन। ज्ञान बुद्धि हामी खोज्नुपर्छ। ज्ञान बुद्धि हामीले यो चिन्नुपर्छ। बाइबलले कहिले चाहिँ हामीलाई सिकाउँदैन मेरो महसुस खोज्नुहोस् कहिले बोल्दैन। प्रेरितको पुस्तकमा महसुसको पछाडि लागेर हामीलाई आगो आगो होस् भनेर हिँडेको छैन नि। प्रेरितको मण्डलीले भन्छ परमेश्वर हामीलाई साहस दिनुहोस्, हामी वचन बोल्नलाई शक्ति दिनुहोस्, अनि बल्ल चाहिँ पवित्र आत्मा आउँछ। तर महसुसलाई खोजेको होइन। दोस्रो कुरा प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो लागि के हुन्छ भने बुद्धि, धार्मिकता। धार्मिकता ठुलो शब्द हो, सानो शब्दमा हेर्नुभयो भने क्षमा दिनुहुन्छ तपाईँलाई। क्षमा कसद्वारा हामी पाउँछौँ? येशू ख्रीष्टद्वारा। मरियमलाई प्रार्थना गर्नु पर्दैन क्षमाको लागि, एउटा कुरा होइन र? त्यस्तो मण्डलीमा छन् अनि आफ्नै ठाउँमा छ, त्यो सानो कुरा होला, तर मरियममा प्रार्थना गरेर चाहिँ क्षमा हामी पाउने छैन। येशू ख्रीष्टले क्षमा दिनुहुन्छ छिट्टै। अनि पुजारीहरू, पास्टरहरूले हामीलाई क्षमा दिने होइन, ख्रीष्टले हो क्षमा दिने। कुनै मण्डलीमा पास्टर नै जानुपर्छ क्षमा पाउनलाई, कुनै मण्डलीमा पास्टरको यस्तो गर्नुपर्छ क्षमा पाउनलाई, होइन त्यस्तो। कसले क्षमा दिनुहुन्छ? प्रभु येशू ख्रीष्टले क्षमा दिनुहुन्छ। उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। त्यसको लागि हामी असल काम गर्नु पर्दैन, पुजारी छैदैन। त्यसको लागि हामी मरियममा प्रार्थना गर्नु पर्दैन, हामी मैनबत्तीलाई बाल्नु पर्दैन, कुनै असल काम गर्नु पर्दैन, प्रार्थना 2 घन्टा गर्नु पर्दैन क्षमा पाउनलाई। हामी गर्नु पर्दैन। हामीले सित्तैमा क्षमा पाउँछौँ। सित्तैमा क्षमा पाएर बल्ल चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, अनि गर्नु पनि पर्छ, तर क्षमा पाउनलाई होइन प्रार्थना गर्नु। तेस्रो कुरा उहाँ हाम्रो पवित्रता हुनुहुन्छ। उहाँले हामीलाई पापको हृदयबाट मुक्त दिनुहुन्छ, पापको हृदयबाट मुक्त दिनुहुन्छ। नियमहरू, आज्ञाकारिता हाम्रो शक्तिद्वारा आउँदैन, कसद्वारा आउँछ? येशू ख्रीष्टद्वारा। तपाईँ जति कोसिस गर्नुहोस् कहिले हुने छैन। ए अबदेखि गर्दिनँ, अबदेखि म प्रार्थना गर्छु, है अबदेखि यस्तो गर्छु उस्तो गर्छु, तपाईँले कहिले सक्नुहुन्न। पवित्रता भनेको विश्वासबाट आउँछ। आमेन। तपाईँ विश्वास मात्रै गर्नुपर्ने, परमेश्वरले मलाई नयाँ हृदय दिनुहुन्छ। यो फोहोरी हृदयलाई, यो ढुङ्गाको हृदयलाई परमेश्वरले फालेर मलाई मासुको हृदय दिन्छ, मलाई प्रार्थना गर्ने इच्छाको हृदय दिनुहुन्छ, मलाई असल काम गर्ने हृदय दिनुहुन्छ। पवित्रता भने कामद्वारा आउँदैन, विश्वासद्वारा आउँछ, येशूद्वारा आउँछ। अनि अन्तिममा चाहिँ उहाँ हाम्रो उद्धार हुनुहुन्छ। उहाँले हामीलाई स्वर्ग पुर्याउनुहुन्छ। अर्को कुरा, उद्धार भनेको यो संसारबाट बाहिर निस्किने, स्वर्ग पुग्ने उद्धार भनेको त्यो। पौलले भन्नुभयो मेरो उद्धारको निम्ति म पर्खिराखेको छु अरे। भले पौलले उद्धार पाएको थिएन, जबसम्म पौलको मृत्यु भएन उहाँले उद्धार पाएको थिएन। हेर्नुहोस्, अब यो जुत्तो शिक्षाले के भन्छन् भने यो राज्य परमेश्वरको राज्य संसारमै आउँछन्, यहाँ तयार गरिदिनुहोस्। त्यो कहिले हुने छैन। परमेश्वरको राज्य भने स्वर्गमै हुन्छ। यो सबै नाश हुनेछ भने स्पष्ट लेखेको छ। तर होइन, उल्टो बनाएर यताउता गराएर पसाएर यो संसारमा चाहिँ तपाईँले उद्धार पाउने, यो शान्ति पाउने खोज्नुहोस् यो संसारमा, राज गर्ने खोज्नुहोस् यो संसारमा। तर हाम्रो उद्धार येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो उद्धार भनेको यो संसारबाट निकालेर यो शरीरलाई हटाएर नयाँ शरीर दिएर हामी हाम्रो उद्धार उता हुनेछ, स्वर्गमा हुन्छ। तपाईँ अनि मेरो येशू को हुनुहुन्छ भने तपाईँले ध्यान दिनुहोस् है बाइबल पढेर, किनभने म येशू भन्ने मान्छे नहोला हाम्रो मण्डलीमा, तर तपाईँ मेरो येशू भन्दा अर्को येशू ल्याउने व्यक्तिहरू आउन सकिन्छ। हाम्रो येशूले काली मनले चाहिँ हामीलाई भर्दैन प्रियहरू, हाम्रो येशूले वचनद्वारा चाहिँ भरिदिन्छ हामीलाई। अनि त्यो अर्को येशू हो। अर्को येशू तपाईँको मण्डली आएर यस्तो वचन दिन सक्छ, अर्को येशूको वचन गए ल तपाईँ के नसोच्नुहोस्, एकछिन म हात राखिदिन्छु अनि तपाईँले भरिदिन्छु म भन्नु, त्यो अर्को येशू हो। हेर्नुहोस्, किनभने हाम्रो वचनद्वारा, हाम्रो सोचद्वारा, हाम्रो इच्छा भित्रदेखिको इच्छाद्वारा परमेश्वरले प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि हामीलाई फरक बनाउँछ। हामी यो महसुसलाई मात्रै खोज्ने होइन। तपाईँले प्रेरितको पुस्तकलाई पढ्नुहोस्, पत्रुसलाई बेसगरी गुड्यो हेर्नुहोस्, पारसीहरूले पत्रुसलाई बेसगरी गुड्नुभयो। अनि पत्रुस के गर्नुभयो भने आफ्नै मण्डलीमा फर्क्यो अनि प्रार्थना गर्यो। के को प्रार्थना गर्यो भने ल परमेश्वर हामीलाई एकदमै राम्रो महसुस दिनुहोस् भन्नु भएन, परमेश्वर हामी पवित्र आत्मामा भर दिनुहोस् पनि भन्नु भएन। उहाँले भन्नुभयो परमेश्वर म फेरि यहाँ बाहिर निस्केर वचन बोल्ने मलाई साहस दिनुहोस्, फेरि गुरै पाउन, तर म साहस दिन्छु, मलाई साहस चाहिन्छ। असल महसुस मलाई छैन, तर गुरै पाउने चाहिँ शक्ति मलाई चाहिन्छ। हेर्नु, यो वचन चाहिँ तपाईँले कहिले सुन्नुहुन्छ मण्डलीमा? सुन्नुहुन्न नि। असल यो त महसुस मात्रै खोज्छन् कुनै मण्डलीले, अनि त्यो असल महसुसले हामीले पछाडि लाग्ने होइन। अर्को येशू हुन सक्छ है, नहुनु पनि सक्छ, मिस्टेक पनि हुन सकिन्छ, तर यो येशू को हुनुहुन्छ हामीले याद गर्नुपर्छ है। ठिक येशू हो कि बेठिक येशू हुन्छ? प्रार्थना गर्नु है। हामीलाई धेरै ज्ञान बुद्धि चाहिन्छ यो बेलामा, किनभने 24 अध्यायमा स्पष्ट बोलेछ तपाईँको बिचमा आउनेछन् अनि धेरैजनालाई फसाउनेछन्। त्यसकारण ज्ञान बुद्धि चाहिन्छ, हो कि होइन? त्यसकारण प्रार्थना गर्नुपर्छ। आउनुहोस्।